खास गरी यो सङ्गठन आफैमा एउटा विशिष्ट प्रकृतिको सङ्गठन, सामाजिक रूपमा उत्पीडन र भेदभावबाट विभेदबाट गुज्रेको समुदायलाई राष्ट्रिय भावधारामा जोड्ने, आर्थिक र सामाजिक रूपमा सशक्तिकरण गर्ने र राजनीतिक रूपमा मूल प्रवाहीकरण गर्ने उद्देश्यका साथ स्थापना भएको यो सङ्गठन छोटो अवधिमा यसले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। वास्तवमा यो सङ्गठन स्थापना भएको छोटो अवधिमै हामीले संविधानत समानताको हकलाई स्थापित गर्न सफल भएका छौँ। राज्यका तर्फबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गर्न सफल भएका छौँ र कानुनी रूपमा छुवाछुतजन्य व्यवहार र विभेदलाई दण्डनीय बनाउने कुरामा सफलता हासिल गरेका छौँ। कानुनी लडाइँका दृष्टिकोणले भन्ने पनि हाम्रो लडाइँ पुरा भएको छ, तर व्यवहारिक रूपमा अझै समस्याहरू बाँकी छन् र वास्तवमा यो व्यवहारिक रूपमा देखिएका समस्याहरूले विगतमा हामीले चलाउँदै आएको एउटा बहसलाई पुष्टि गरेका छ भन्ने मलाई लाग्दछ। त्यो बहस के थियो त भन्दाखेरि राजनीतिक अधिकारले मात्रै पुग्दैन। कतिपय साथीहरूका मान्यताहरू थिए, राजनीतिक अधिकार संवैधानिक अधिकारले सबै चिज हल हुन्छ भन्ने प्रकारका मान्यताहरू राख्ने गर्दथे, तर हाम्रो पार्टीले राजनीतिक अधिकारले मात्रै सबै चिजहरू हल हुँदैन, आर्थिक र सामाजिक अधिकारका प्रश्नहरू महत्त्वपूर्ण छन् र ती प्रश्नहरूबाट नै समानताका हकहरूलाई सुनिश्चित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता थियो। त्यसका लागि हामीले सामाजिक जागरण, सांस्कृतिक जागरणको अपरिहार्यतालाई निरन्तर रूपमा उठाउँदै आइरहेका थियौँ। खास गरी भगत सर्वजितले जुन प्रकारको परम्पराको सुरुवात गर्नुभयो त्यो परम्परा नै हाम्रो परम्परा हो। तर पछिल्लो समय दलित आन्दोलनभित्र त्यो परम्परालाई खण्डित गर्ने कोसिस गरियो, खास गरी माओवादीका नाममा। उनीहरूले राजनीतिक अधिकारलाई जोड दिने कुरामा केन्द्रित गरे र अन्य अधिकारहरूका प्रश्नमा उपेक्षा गर्ने खालका कुराहरू गरे र आज राजनीतिक रूपमा अधिकार प्राप्त भइरहँदा पनि समाजमा विभेद विद्यमान रहने कुराले भगत सर्वजितले अगाडि बढाएका परम्पराहरूको औचित्य समाजमा स्थापित भएको छ र त्यो मान्यतालाई अगाडि बढाउने एकमात्र सङ्गठनका रूपमा मुक्ति समाज नेपाल रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो परम्परालाई कसरी प्रभावकारी रूपमा स्थापित गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूको नेतृत्व अत्यन्त प्रखर रूपमा, क्रियाशील रूपमा, जागरुक रूपमा अगाडि बढ्नुपर्दछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ म तपाईँहरूलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि पार्टीका तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खास गरी हाम्रो समाजमा आधुनिक पेसालाई, खास गरी हामी जब पशुपालनको युगसम्मको कुराकानी गर्ने हो भने हाम्रो समाजमा कुनै प्रकारको जातिभेदको अवस्था थिएन। जब पशुपालनको युगबाट समाज अगाडि बढ्न थाल्यो र कृषि युगमा आइपुग्दाखेरि समाजमा स्वाभाविक रूपमा समाजका लागि अनेकन प्रकारका आवश्यकताहरू पैदा हुन थाले, औजारको आवश्यकता पर्न थाल्यो, यन्त्र उपकरणका आवश्यकताहरू पर्न थाले र मानिसले जति विकसित गर्दै गए, प्रविधिहरूको विकास गर्दै गए, त्यस पछाडि जन्मेका सबै प्रकारका पेसाहरू कृषि युगमा आइसकेपछि विजातीय जस्तो बनाइए। एक प्रकारले छालाको काम गर्नेहरू जो स्वाभाविक रूपमा त्यो समाजका लागि पशुपालनको युगबाट कृषि युगतर्फ आउनका लागि, सभ्यताको युगतर्फ आउनका लागि नयाँ शिल्प व्यवसाय थियो। कपडा सिलाउने कुरा नयाँ शिल्प व्यवसाय थियो। तारमा मात्रै बुनेर कपडाहरू चाहिँ गाँठो पारेर लगाउने परम्पराबाट जब कपडा सिलाउने परम्परातर्फ हामी प्रवेश गऱ्यौँ, सियोको आविष्कार हुन थाल्यो। त्यस पछाडि त्यो पेसासँग जोडिएका मान्छेहरू समाज, आम समाजभन्दा फरक समाजका रूपमा चित्रण गर्ने परम्परा।
चाहे त्यो फलामको काम गर्ने होस्, चाहे तामाको काम गर्ने होस्, चाहे पितलको काम गर्ने होस्, हरेक प्रकारका शिल्प व्यवसायहरू चाहिँ सामन्ती समाजमा आइपुग्दाखेरि, कृषि युगमा आइपुग्दाखेरि विजातीय पेसाका रूपमा मान्यता दिने र त्यो पेसामा दासहरूलाई त्यो पेसामा संलग्न गराउने वा त्यो पेसामा संलग्न हुनेहरूलाई विजातीय ठान्ने एउटा परम्परा रह्यो र जुन परम्पराका कारणले गर्दाखेरि हाम्रो समाज औद्योगिक क्रान्तिका समयमा हाम्रो समाज पछाडि पर्यो। वास्तवमा दक्षिण एसियाको कुराकानी गर्नुहुन्छ भने दक्षिण एसिया कृषि युगमा अत्यन्त सम्पन्न थियो। कृषि युगका दृष्टिकोणले भन्ने हो भने सभ्यता संस्कृतिको विकासका सन्दर्भका बारेमा सिङ्गो एसिया महादेश विश्व ज्ञान सिद्धान्तका दृष्टिकोणले अत्यन्त उन्नत सभ्यताका रूपमा थियो। धर्म संस्कृतिको विकासका सन्दर्भमा कुराकानी गर्ने हो भने एसिया महादेशले नेतृत्व गरेको पाउने गर्दछ। तर हाम्रो समाजले जब आधुनिक शिल्प व्यवसायहरूलाई एक प्रकारले सामाजिक रूपमा विभेदको रूपमा, विभेदको नजरका रूपमा हेर्ने खालको मान्यता विकसित भयो, त्यही मान्यताका कारणले गर्दाखेरि हामी कृषि युगबाट नयाँ युगतर्फ प्रवेश गर्ने कुराहरूमा समस्या उत्पन्न भयो। युरोप त्यो मामिलामा फरक रह्यो। दास युगबाट उनीहरू एकैचोटि कृषि युगमा प्रवेश गर्दाखेरि स्वाभाविक रूपमा कृषि युगमा उनीहरूले जुन प्रकारको आवश्यकता पुरा गर्न सक्नु पर्दथ्यो, आवश्यकता पुरा गर्न नसकिसकेपछि उनीहरू एकैचोटि औद्योगिक क्रान्तितर्फ प्रवेश गरे र उनीहरूमा हाम्रो समाजको जस्तो जातिभेद रहे। यद्यपि जातिभेद दास प्रथाका रूपमा भन्ने हो भने हाम्रो समाजको भन्दा अझ जटिल रह्यो। मानवीय शोषणका दृष्टिकोणले भन्नुहुन्छ भने युरोप एसियाभन्दा अझ ज्यादा मानवीय शोषणको परिपाटीबाट गुज्रियो। तर दास प्रथा उन्मूलन हुने बित्तिकै त्यो समाजमा हाम्रो समाजमा जस्तो जातिभेदको अवस्था चाहिँ रहेन, जसका कारणले गर्दाखेरि त्यो समाज औद्योगिक क्रान्तिमा अगाडि बढ्ने कुराको बलियो आधार निर्माण भयो र आज विश्व सभ्यताको केन्द्रका रूपमा युरोप अगाडि बढेको पाउने गर्दछ। हाम्रो समाज किन पछाडि पर्यो भनेर भन्दाखेरि स्वाभाविक रूपमा हामीले आधुनिक शिल्प व्यवसायलाई सामाजिक रूपमा सही प्रकारको दृष्टिकोणका आधारमा स्थापित गर्न नसक्दाखेरि यो समाज पछाडि पर्यो। त्यस अर्थमा अब हामीले आधुनिक समाजको निर्माण गर्ने कुरा गरिरहँदा स्वाभाविक रूपमा विगतमा जे कुराले हाम्रो समाज पछाडि पर्यो त्यो कुरालाई सच्याएर सुधारेर र त्यो पेसा व्यवसायमा रहेका मानिसहरूमा जुन प्रकारको एउटा सामाजिक रूपमा आर्थिक रूपमा पछौटेपन छ, त्यो पछौटेपनलाई हटाएर समाजलाई अगाडि बढाउने कुरा आजको आवश्यकता हो भन्ने कुरालाई मध्यनजर राखिकन हामीले स्वाभाविक रूपमा यो समुदायलाई हरेक क्षेत्रबाट अगाडि बढाउने कुराका सन्दर्भका बारेमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर यहाँ के भइरहेको छ भने विगतको भेदभावका कारणले, विगतको असमानताका कारणले, उत्पीडनका कारणले गर्दाखेरि आज त्यही पेसा व्यवसायलाई आधुनिकरण गर्न सक्दाखेरि आफ्नो सामाजिक प्रतिष्ठा र आर्थिक समृद्धि हासिल हुन सक्ने सम्भावना रहँदा रहँदै पनि त्यस पेसा व्यवसायलाई अगाल्ने कुराहरूमा एक प्रकारको सङ्कोच र हीनता त्यही समुदायभित्र देखा पर्न थालेको छ। आज हेर्ने भने छालाको काम व्यवसायका दृष्टिकोणले सबभन्दा उन्नत पेसा मध्ये मानिन्छ, तर छालाको काम गर्ने हाम्रो समुदायका सार्की समुदाय छालाको कामलाई आधुनिकरण गर्ने प्रक्रियाका सन्दर्भमा आकर्षित हुने प्रवृत्ति कम छ। अथवा आजको समयमा सिलाइको काम गर्नेहरू आधुनिक पेसाका रूपमा मान्ने गरिन्छ, तर हाम्रो समाजमा सिलाइको काम गर्नेहरू त्यसलाई आधुनिक पेसाका रूपमा अगाल्ने प्रवृत्ति अत्यन्त कमजोर छ। आजको समयमा आधुनिक निर्माणको महत्त्वपूर्ण माध्यम बनेको छ फलाम उद्योग, आइरन उद्योग। फलामको काम गर्नेहरू त्यसलाई आधुनिक पेसाका रूपमा अगाल्ने कुरामा जुन प्रकारको पहलकदमी र भूमिका रहनु पर्दथ्यो त्यो छैन अथवा कमजोर छ। गरगहना स्वाभाविक रूपमा आजको आधुनिक व्यापारको एउटा महत्त्वपूर्ण क्षेत्र हो। गरगहना निर्माण गर्नेहरू, भाँडाकुँडा निर्माण गर्नेहरू आधुनिक पेसातर्फ अग्रसर हुने कुराहरूको प्रवृत्ति हाम्रो समुदायभित्र कस्तो छ भनेर विश्लेषण गर्ने हो भने त्यो जुन रूपमा त्यस दिशातर्फ अग्रसर हुनुपर्दथ्यो, नयाँ प्रविधिलाई नयाँ सिपलाई ग्रहण गर्ने कुरातर्फ जुन हिसाबले अग्रसर हुनुपर्दथ्यो त्योतर्फ अग्रसर हुने, आकर्षित हुने कुरा छैन, बरु त्योभन्दा भिन्न तरिकाबाट यो पेसाका कारणले हामी पछाडि पऱ्यौँ, अर्को पेसा अगाल्नु पर्दछ भन्ने मान्यता चाहिँ समुदायभित्र चाहिँ जबरजस्त रूपमा विकसित भएको छ। नयाँ पुस्ता आफ्नो परम्परागत पेसालाई आधुनिकरण गर्ने कुराहरूभन्दा त्यसबाट बाहिरिने खालको चेष्टा ज्यादा छ, जसले गर्दाखेरि आर्थिक सामाजिक विकासका दृष्टिकोणले भन्ने अर्को समुदायका मान्छेहरू यही पेसामा आएर समृद्धि हासिल गर्ने, परम्परादेखि अगाल्दै आएको पेसा छोडेर चाहिँ यो समुदाय फेरि आर्थिक सामाजिक विकासको प्रक्रियामा पछाडि पर्ने प्रवृत्ति चाहिँ देखिन्छ। त्यस अर्थमा समुदायले अगाल्दै आएका पेसाहरूलाई आधुनिकरण गर्ने प्रश्न एउटा महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। आर्थिक समृद्धिको आधार सबभन्दा पहिले कहाँबाट सुरु हुन्छ भनेर भन्दाखेरि आफ्नो समुदायले परम्परागतदेखि अगाल्दै आइरहेको पेसा व्यवसायलाई आधुनिकरण गर्ने र त्यसका माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने कुरा सबभन्दा सजिलो कुरा हो, सहज कुरा हो। त्यसलाई छोड्दाखेरि अर्को पेसा र व्यवसायका माध्यमबाट समृद्धि हासिल गर्ने कुरा चाहिँ अलिक कठिन कार्य हुन्छ भन्ने कुरालाई बुझेर चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ पुर्खादेखि अगाल्दै आइरहेका पेसा व्यवसायको आधुनिकरण र ती व्यवसायीकरण गर्ने कुरा नै प्राथमिकताको विषय बन्न सक्यो भने स्वाभाविक रूपमा त्यसका माध्यमबाट समुदायको आर्थिक स्तरमा उन्नति गर्न सकिन्छ भन्ने लाग्दछ। तर यो चुनौतीको विषय छ, त्यति सजिलो छैन, किनकि विगतदेखि विभेदका कारणले गर्दाखेरि नयाँ पुस्ता त्यसबाट विमुख हुन खोजिरहेको छ। त्यो चिजलाई हामीले सही ढङ्गले सन्तुलित दृष्टिकोणका आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ शिल्प र पेसा व्यवसायमा रहेकाहरूलाई एक प्रकारको धारणा के रह्यो त भन्दाखेरि समाजले पनि त्यही धारणा बनाइदियो, आखिर गर्ने कामै त्यही हो भने पढे लेखेर के हुन्छ र, आखिर कपडा सिलाउनै पर्दछ भने, फलाम पिट्नै पर्दछ भने, गहना बनाउनै पर्दछ भने, भाँडाकुँडा बनाउनै पर्दछ भने पढाइको के अर्थ हुन्छ? सिप सिक्यो भने पुगिहाल्यो नि भन्ने मान्यताका आधारमा शिक्षामा कम ध्यान दिने कुरा चाहिँ समुदायको सबभन्दा कमजोर पक्षका रूपमा रह्यो। यद्यपि आज त्यसमा परिवर्तन आइरहेका छ। भगवत शर्माजीले सामाजिक सुधारको अभियान शिक्षाबाटै आरम्भ गर्नुभएको थियो, तर पनि समुदायका हिसाबले भन्ने पनि अहिले पनि समुदायको ठुलो हिस्सा शिक्षाको अवसरबाट वञ्चित छ। अझ मधेसमा भन्ने हो भने त मधेसको दलित समुदायको एउटा ठुलो हिस्सा अझै पनि विद्यालय जानबाट वञ्चित छ र आधारभूत शिक्षा प्राप्त गर्ने कुराबाट त समुदायको ठुलो हिस्सा वञ्चित छ। यद्यपि राज्यले समुदायलाई शिक्षाको अवसर दिने कुराहरूका सन्दर्भका बारेमा विशेष नीतिहरू बनाएको छ। त्यस अर्थमा हामीले दोस्रो जोड दिनुपर्ने, ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि कुनै पनि समाजलाई अगाडि बढाउने हो भने सबभन्दा महत्त्वपूर्ण आधार भनेको के हो त भन्दाखेरि शिक्षा नै हो। शिक्षाको जगबाट मात्रै हामीले समाजलाई आर्थिक सामाजिक रूपमा समृद्ध बनाउन सक्छौँ, अगाडि बढाउन सक्दछौँ भन्ने मान्यताका आधारमा हामीले शिक्षातर्फ समुदायलाई जोड दिने खालको नीति अख्तियार गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जुन कुराको कमी छ समुदायको उत्थानका लागि, विकासका लागि, रूपान्तरणका लागि, त्यो पक्षमा हामीले विशेष जोड दिने नीति अवलम्बन गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा कस्तो छ भनेर भन्दाखेरि जुन समाजमा सघन बसोबास छ दलित समुदायको, त्यो समुदायका बीचमा नेतृत्व निर्माणको प्रवृत्ति अत्यन्त कमजोर छ। राजनीतिक चेतना र जागरणको प्रवृत्ति अत्यन्त कमजोर छ। छरिएर रहेको दलित समुदायमा सचेतनता र जागरण ज्यादा छ। सघन ढङ्गले बसोबास गरिरहेको ठाउँमा दलित समुदायको सचेतनता र जागरणको पक्ष कमजोर छ। मुक्ति समाजले सबभन्दा ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि दलित समुदायको सघन बसोबास जहाँ छ त्यहाँ राजनीतिक सचेतनता र जागरण सबभन्दा ज्यादा आवश्यक पर्दछ भन्ने कुरालाई ध्यान दिएर ती ठाउँहरूमा कार्यकर्ता निर्माण गर्ने कुरा र नेतृत्व विकास गर्ने कुरा मुक्ति समाजका तर्फबाट योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने विषय हो भन्ने कुरा म ठान्दछु। कतिपय सन्दर्भमा राजनीतिक रूपमा प्रत्यक्ष रूपमा नेतृत्व विकासका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि कस्तो प्रकारको अवस्था देखिन्छ भने त्यही ठाउँमा मात्रै दलित समुदायका नेताहरूलाई पार्टीले उम्मेदवारका रूपमा प्रस्तुत गर्दाखेरि चुनाव जिताउन सक्ने अवस्था बन्दछ, जहाँ पार्टी सङ्गठन बलियो छ र दलित समुदायको उपस्थिति कम छ। जहाँ दलित समुदायको उपस्थिति बलियो छ त्यही ठाउँमा दलित समुदायका नेताहरूलाई उम्मेदवारका रूपमा उठाउँदाखेरि चुनाव जिताउन गाह्रो छ। अहिलेसम्मको अभ्यास र अनुभवले हेर्नुहुन्छ भने चुनाव हामी कहाँ जिताउन सकेका छौँ भन्ने कुराको दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने जहाँ दलित समुदायको उपस्थिति कम छ त्यहाँ चुनाव जिताउन सकिएको छ, जहाँ दलित समुदायको उपस्थिति बाक्लो छ त्यहाँ चुनाव जिताउन सकिएको छैन। यस्तो किन हुने गर्दछ? किन हुने गर्दछ भन्दाखेरि हामीले समुदायका बीचमा राजनीतिक जागरण पैदा गर्न सकेका छैनौँ, समुदायलाई सङ्गठित र एकताबद्ध गर्न सकेका छैनौँ। यो चुनौतीलाई हामी कति गहनताका साथ लिन सक्दछौँ? स्वाभाविक रूपमा राजनीतिक रूपमा अगाडि बढ्ने कुराको आधार भने के हुन्छ भनेर भन्दाखेरि सङ्गठनात्मक हिसाबले हेर्नुहुन्छ भने कुनै पनि पार्टीको सङ्गठनात्मक आधार भनेको चुनाव जित्नका लागि पर्याप्त हुने गर्दैन। चुनाव जित्नका लागि अतिरिक्त प्रभावलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अतिरिक्त प्रभाव भनेको के हुन्छ भने समुदायलाई एकीकृत गर्न सक्नुपर्दछ। समुदायलाई एकीकृत गर्न सकिएन भने सामान्यतया एउटा दृष्टिकोण बन्दछ, हाम्रो समाजमा कथित उपल्लो भन्ने जातिका मान्छेहरूले जो राजनीतिक रूपमा सचेत छैनन्, सङ्गठित छैनन्, उनीहरूले मतदान गर्दैन, त्यस अर्थमा जित्न गाह्रो हुन्छ भन्ने प्रकारको मान्यताका आधारमा सचेत र अगुवाहरूलाई पनि उम्मेदवारका रूपमा स्वीकार गर्ने प्रवृत्ति कम हुन्छ। यो पक्षलाई बुझेर हामीले स्वाभाविक रूपमा राजनीतिक रूपमा दलित समुदायको सहभागितालाई समानुपातिक बाहेक प्रत्यक्षतर्फ बढाएर जाने हो भने सघन बसोबास भएका ठाउँहरूमा दलित समुदायका बीचमा राजनीतिक रूपमा सङ्गठनलाई प्रभावकारी र बलियो बनाउने योजनाका साथ कामलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। तर अहिले हामी त्यो रूपमा अगाडि बढ्न सकेका छौँ कि छैनौँ भनेर भन्दाखेरि बढ्न सकेका छैनौँ। यो पक्षलाई हामीले मुक्ति समाजका तर्फबाट अत्यन्त गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले भनेका छौँ कुल मतदाताको 6% पार्टी सदस्य पुर्याउने, यो चिजलाई अब तपाईँले मुक्ति समाजको कोणबाट कसरी विश्लेषण गर्नुहुन्छ? अर्थात् तपाईँहरूको समुदाय जहाँ छन् त्यो समुदायको 18 वर्ष उमेर पुगेकाहरूको 6% पार्टी सदस्यका रूपमा हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? मुख्य प्रश्न त त्यही होला। पार्टी सदस्यका रूपमा विकास गर्नुभन्दा पहिले कम्तीमा तपाईँहरूले त्यो समुदायका बीचमा 15-20% मुक्ति समाजमा सङ्गठित गर्ने, 50%लाई न्यूनतम रूपमा आफ्नो नेतृत्वको वरिपरि परिचालित गर्ने, बहुसङ्ख्यालाई आफ्नो नेतृत्वको वरिपरि परिचालित गर्ने, 15-20%लाई मुक्ति समाजका गतिविधिहरूमा परिचालित गर्ने खालको काम गर्नुभयो भने मात्रै हामी के गर्न सक्दछौँ त भन्दाखेरि कुल उमेर पुगेका समुदायको 6% पार्टी सदस्य निर्माण गर्न सक्दछौँ। त्यस अर्थमा अहिले तपाईँहरूले योजना बनाइरहँदाखेरि यो पक्षलाई, सदस्यता विस्तारको पक्षलाई, सदस्यता निर्माणको पक्षलाई जति व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ, हामी राजनीतिक रूपमा सशक्तिकरण गर्ने अभियानलाई त्यति नै प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्दछौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। केन्द्रीय कमिटीमा सहभागी हुनका लागि नेतृत्वको चाहना राख्नेहरूको सङ्ख्या अत्यन्त ठुलो हुन्छ। सहमति निर्माण गर्ने बेलामा धेरै कठिन भयो होला जस्तो लागेको छ। कोटा निर्धारण गरेपछि कोटा पुगेन भनेर गुनासो गर्नुभयो होला तपाईँहरूले, हामीलाई कोटा बढाइदिनु पर्यो भन्नुभयो होला। अनेक ढङ्गले आज तपाईँहरू नेतृत्वमा आइपुग्नु भएको छ। कुन नेतृत्व कति प्रभावकारी छ भन्ने कुरा चाहिँ त्यो समुदायका बीचमा सङ्गठनलाई कति प्रभावकारी ढङ्गले परिचालन गर्न सकिन्छ भन्ने कुराबाट आकलन गर्नुपर्दछ। अर्थात् मुक्ति समाजको सदस्यता कति विस्तार गरियो, कति सङ्गठन निर्माण गरियो, कति नेतृत्व विकास गरियो भन्ने कुरा हरेक नेता कार्यकर्ताहरूलाई परिभाषित कामको जिम्मा दिने र त्यसका आधारमा परिणाम खोज्ने नीति अब तपाईँहरूले अख्तियार गर्नुपर्दछ। त्यस अर्थमा म पदाधिकारी कमरेडलाई भन्न चाहन्छु, तपाईँहरूले कार्यविभाजनको प्रस्ताव प्रस्तुत गरिरहँदाखेरि हरेक नेता कमरेडलाई एउटा ठोस परिभाषित जिम्मेवारी दिने र त्यसबाट निश्चित परिणामको अपेक्षा गर्ने र त्यसको मूल्याङ्कन गर्ने। र स्वाभाविक रूपमा हामीले भनेका छौँ, लगातार तीनवटा बैठकमा बिना कुनै पूर्व सूचना र उचित कारण बिना कोही अनुपस्थित हुन्छ भने बिना कुनै मुलाहिजा विदा गर्ने र सक्रिय साथीहरूलाई काममा जिम्मा दिने। किनकि हरेक सङ्गठनहरू क्रियाशील व्यक्तिहरूको नेतृत्वमा सञ्चालित हुनुपर्दछ, मानका खातिर मानका लागि होइन। जसले जिम्मा लिएको छ काम गर्नुपर्दछ, काम गर्नेले परिणाम देखाउनु पर्दछ र सङ्गठनले दिएका जिम्मेवारीहरू पुरा गरेका आधारमा उसको मूल्याङ्कन गर्ने परिपाटी निर्माण गर्नुपर्दछ र अर्को पटक अधिवेशन भइरहँदाखेरि भन्न सक्नुपर्दछ, तपाईँ खट्नु भएन, यसपटक तपाईँका लागि ठाउँ छैन भन्न सक्नुपर्दछ। त्यो मूल्याङ्कन केन्द्रीय नेतृत्वसँग हुनुपर्दछ। त्यस प्रकारको ढाँचाबाट हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले समुदायलाई सही मानेमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा अगाडि बढाउन सक्दछौँ र मुक्ति समाज स्थापनाको ध्येय र उद्देश्यलाई हामी पुरा गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। साँच्चै भन्नुहुन्छ भने एउटा निश्चित बिन्दुमा पुगेपछि यो सङ्गठनले आफ्नो अस्तित्व आफै समाप्त पार्नुपर्दछ। यो सङ्गठन सधैँका लागि रहिरहने सङ्गठन बन्नु हुँदैन। यो सङ्गठन सधैँका लागि रहनु भन्नुको अर्थ के हो त भन्दाखेरि तपाईँहरूले राम्रो ढङ्गले काम नगरेको भन्ने बुझिन्छ। किन समाजमा विभेद रहिरह्यो भने सङ्गठन रहिरहन्छ, सङ्गठन रहिरह्यो भने विभेद अन्त्य गर्न सकिएन भन्ने निष्कर्ष निक्लन्छ। यो सङ्गठनको सफलता त्यति बेला हुन्छ जति बेला यसको औचित्य समाप्त हुन्छ। अर्थात् यो सङ्गठनको औचित्य समाप्त पार्ने कुराहरू नै तपाईँहरूको सफलताको कडी हो। सुन्दाखेरि त्यति प्रिय लाग्दैन, आफ्नो सफलताद्वारा आफ्नो सङ्गठनको औचित्य समाप्त पार्ने भन्ने खालको कुरा त सुन्दा प्रिय लाग्दैन, तर सत्य कुरा के हो त भन्दाखेरि यो आन्दोलनलाई इतिहास बनाउन जुन नेतृत्वले सफलता हासिल गर्दछ त्यो नेतृत्व नै समानताको एउटा सार्थक कडी बन्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो आन्दोलनको ध्येय र उद्देश्य के हो त भन्दाखेरि यो सङ्गठनले अगाडि सारेका लक्ष्यहरू हासिल गरिकन यो सङ्गठनको औचित्यलाई सधैँका लागि अन्त्य गर्ने, अर्थात् समाजलाई पूर्ण रूपमा समानताको प्रत्याभूति दिने। कठिन छ तर असम्भव छैन। हेर्दाखेरि अस्वाभाविक लाग्दछ तर गर्नुपर्ने काम त्यही हो। त्यस अर्थमा हामीले तपाईँहरूकै कार्यकालमा त्यो जिम्मेवारी पुरा हुन सक्छ, नहुन सक्छ, लामो समय लाग्ला, तर जति समय छोटो बनाउन सकिन्छ तपाईँहरूको सफलता त्यसैमा निहित रहन्छ। किनकि हाम्रो उद्देश्य भनेको असमानता र विभेदलाई कायम राख्ने होइन, सधैँका लागि अन्त्य गर्ने हो। जसरी हामी संवैधानिक रूपमा अन्त्य गरेका छौँ, कानुनी रूपमा कानुन बनाएर अन्त्य गरेका छौँ, व्यवहारिक रूपमा जे समस्या छन् ती समस्याहरूलाई वा आर्थिक रूपमा जे समस्या छन् तिनीहरूलाई, शैक्षिक र सांस्कृतिक रूपमा जे समस्या छन् ती समस्याहरूलाई समूल रूपमा अन्त्य गर्न सकियो भने यो सङ्गठनको आवश्यकता सधैँका लागि अन्त्य हुन्छ। त्यस अर्थमा हामी हाम्रो भूमिकाद्वारा, हाम्रो क्रियाकलापद्वारा, हाम्रा गतिविधिहरूद्वारा, हाम्रा लक्ष्यहरू हासिल गरेपछि यो सङ्गठनको आवश्यकता पुरा हुन्छ भन्ने मान्यताका आधारमा हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्दछ। यद्यपि हजारौँ हजार वर्षदेखिको उत्पीडनका प्रभावहरू रातारात अन्त्य हुँदैन, समय लाग्दछ। त्यस अर्थमा हामीले यो सङ्गठनको अपरिहार्यतालाई बुझेरै यो सङ्गठनलाई पार्टीको मान्यता प्राप्त सङ्गठनका रूपमा यसलाई अवलम्बन गरेका छौँ। त्यस अर्थमा तपाईँहरूले त्यो स्पष्टताका साथ, बुझाइका साथ यो सङ्गठनको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुराहरूमा भूमिका खेल्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा कतिपय डेटामा हाम्रो जितुजी पछिल्लो समय डेटामा धेरै काम गर्न थाल्नु भएको छ। प्रशासनिक तहमा कति छ, राजनैतिक तहमा कति छ, कति प्रगति भयो भन्ने कुराको मूल्याङ्कन गर्नुहुन्छ, डेटा प्रस्तुत गर्ने गर्नुहुन्छ, पार्टीसँग पनि छलफल गर्ने गर्नुहुन्छ। समुदायलाई सम्बोधन गर्नका लागि राज्यका तर्फबाट कुन मन्त्रालयबाट कस्तो बजेट आएको छ, बजेट कार्यान्वयनको प्रगति कस्तो छ भनेर चाहिँ बेला बखत अध्ययन गराउनुहुन्छ, छलफल गराउनुहुन्छ। तरिका त ती नै हो। तर ती सबै चिजको कडी के हो त भनेर भन्दाखेरि निजामती प्रशासनमा दलित समुदायको सहभागिता भन्यो भने पढेर चाहिँ योग्यता हासिल गर्ने र लोकसेवा पास गर्न सक्ने हैसियतको जनशक्ति त बनाउनै परेन। अपेक्षा राखेर मात्रै त हुँदैन। त्यसको स्रोत के हो त भन्दाखेरि शिक्षामा जोड दिने कुरा नै हो। शिक्षामा जोड दिन सक्यो भने परिणाम देखिन्छ। राजनीतिक सहभागिता कति भन्दाखेरि चुनाव उठाए मान्छेले चुनाव जित्न थाल्यो भने सहभागिता बढ्या बढे हुन्छ। हामीले अभिलाषजीलाई उठायौँ, समुदाय बाक्लै थियो, चुनाव जिताउन सकिएन। त्यसपछि अर्को पटक चाहिँ के गरौँ भनेर भन्दाखेरि अर्को साथीलाई उठाउँ भन्ने स्थिति उत्पन्न। सहभागिता त्यति बेला बढ्दछ जति बेला चाहिँ उठाएको प्रतिनिधिलाई जिताउने सामर्थ्य निर्माण गर्न सकियो भने कम्तीमा के हुन्छ, जहाँ बाक्लो समुदाय छ त्यहाँ त्यो समुदाय आफ्नो समुदायको प्रतिनिधिलाई जिताउने कुराहरूमा चाहिँ प्रभावकारी भइदियो भने पार्टी सङ्गठन त छँदैछ, त्यसमा समुदायका तर्फबाट चाहिँ सङ्गठित पहलकदमी हुन सक्यो भने परिणामहरू देखा पर्न थाल्दछ। उच्च भनिएका जातिकाहरू जो चाहिँ सङ्गठनात्मक रूपमा वैचारिक रूपमा प्रतिबद्ध छैनन् उनीहरू विमुख हुन सक्दछन्। किनकि अहिलेसम्म हाम्रो समाजमा पूर्ण सामाजिक समानता सुनिश्चित भइसकेका छैन। व्यवहारिक रूपमा, राजनीतिक रूपमा हामीले जतिसुकै समानताका कुरा गरे पनि व्यवहारिक रूपमा असमानताहरू विद्यमान छन्। त्यो असमानतालाई अन्त्य गर्ने तागत कहाँबाट निर्माण गर्ने त भनेर भन्दाखेरि मुक्ति समाजका माध्यमबाट निर्माण गर्ने। समाजमा जे विभेदको असमानता व्यवहारिक रूपमा छ त्यो असमानतालाई राजनीतिक रूपमा मेट्नका लागि अतिरिक्त तागत तपाईँहरूले आफ्नो समुदायको सङ्गठनका माध्यमबाट बनाउनै पर्दछ। त्यस अर्थमा जुन समुदाय पछाडि परेको छ त्यो सबभन्दा ज्यादा सङ्गठित हुनुपर्दछ। तर त्यसो भएको छ कि छैन भनेर भन्दाखेरि भएको छैन। कुनै पनि समुदाय अगाडि बढ्नका लागि सबभन्दा महत्त्वपूर्ण हतियार कुन हो त भन्दा जो पछाडि परेको छ त्यो सबभन्दा सङ्गठित हुनुपर्दछ। धेरै अगाडि बढेकाहरूलाई सङ्गठनको महत्त्व हुँदैन। धेरै अगाडि बढेको समुदायका लागि सङ्गठनको त्यति माने अर्थ रहँदैन। जो सबभन्दा पछाडि छ, उत्पीडनमा छ, विभेदमा छ, असमानतामा छ, सङ्गठन उसैका लागि सबभन्दा ज्यादा चाहिन्छ भन्ने कुरालाई हामीले गहिरो गरी आत्मसात गर्नुपर्दछ। त्यसका आधारमा कामलाई प्रभावकारी बनाउनु पर्दछ। तर त्यो हुन सकेको छ कि छैन भन्दाखेरि हुन सकेको छैन। त्यसले गर्दाखेरि आज हामीले खोजिरहेको परिणाम व्यवहारमा किन प्राप्त गर्न सकेका छैनौँ भन्दाखेरि हामीले हाम्रो समुदायलाई जुन रूपमा सङ्गठित गर्नु पर्दथ्यो, राजनीतिक रूपमा सचेत र जागरुक बनाउनु पर्दथ्यो, त्यो काम गर्न नसक्दा नै सामाजिक रूपमा समानतालाई अझै प्रत्याभूत गर्न सकिएको छैन। राज्यले छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दाखेरि पनि कानुन कार्यान्वयनको प्रक्रियामा चाहिँ अहिले पनि समस्याहरू छन्। के कारणले समस्या छन् भन्दाखेरि समुदाय सङ्गठित र क्रियाशील नभएका कारणले। समुदाय सङ्गठित र क्रियाशील भएका भए असमानताका विरुद्धका आवाजहरू, विभेदका विरुद्धका आवाजहरू, कानुन कार्यान्वयनमा देखा परेका उपेक्षाका विरुद्धका आवाजहरू सशक्त हुन्थे। तर त्यस्तो हुन सकेका छैन। सङ्गठित राजनीतिक आन्दोलनलाई भन्दा ज्यादा एनजिओ आन्दोलनले छोप्न थालेको छ। सबभन्दा ठुलो चिन्ताको कुरा के हो त भन्दाखेरि राजनीतिक रूपमा सचेत आन्दोलनभन्दा एनजिओ र आइएनजिओका माध्यमबाट चाहिँ बाह्य शक्तिहरूले फन्डिङ गरिकन गरेका आन्दोलनहरूप्रतिको आकर्षण हाम्रा नेता कार्यकर्ताहरूमा बढ्न थालेछ। माइतीघर मण्डलाको आन्दोलनले छुन थालेछ तपाईँहरूलाई, तर छुन थालेको छैन। समुदायभित्र भइरहेका विभेदमा आवाज उठाउने कुरामा तपाईँहरूको चासो, यति ठुलो सङ्गठनको चासो माइतीघर मण्डलाका एनजिओका आन्दोलनहरूमा आकर्षित हुने, राजनीतिक रूपमा सचेत र जागरणका माध्यमबाट चाहिँ समुदायलाई सशक्तिकरण गर्ने कुराका सन्दर्भमा जागरणहरू कमजोर हुने। हामी उत्तेजित कहाँबाट हुन थाल्यौँ त भनेर भन्दाखेरि एनजिओका मुभमेन्टहरूबाट हामी उद्धृत हुन थालेका छौँ। राजनीतिक जागरण र सचेतनताको पक्षमा हाम्रो जोड कम हुन थालेको छ। एनजिओ आइएनजिओका अभियानहरू हाम्रा सहयोगी बन्नुपर्दछ, अगुवा होइन। तपाईँहरू हरेकले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि तपाईँहरू पनि कुनै न कुनै संस्थासँग जोडिनु भएको होला नेता साथीहरू। तपाईँहरू जोडिएका संस्थाहरूले सङ्गठनलाई बोकेर हिँड्ने होइन, सङ्गठनको सहयोगी बनाउने हो। राजनीतिक रूपमा जबसम्म हामीले चाहिँ राजनीतिलाई मियो बनाएर, वर्गीय दृष्टिकोणलाई मियो बनाएर चाहिँ अभियानको नेतृत्व गर्न सक्दैनौँ, हामीले खोजेको समानता एनजिओ आन्दोलनका माध्यमबाट प्राप्त हुन्छ भन्ने कुरा ठानियो भने त्यो भ्रम बाहेक केही पनि होइन। पछिल्लो समयमा हाम्रो आन्दोलनभित्र कता कता त्यसका विचलनका प्रवृत्तिहरू पनि देखा पर्ने गरेका छन्। हाम्रै साथीभाइहरूमा पनि पार्टीले बोलाएको, सङ्गठनले बोलाएको कार्यक्रममा भन्दा एनजिओले बोलाएका कार्यक्रममा जाने प्रवृत्ति बढ्न थालेको छ। तपाईँ नेता साथीहरूमा त्यसको प्रभाव कति छ तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। तर समाजलाई रूपान्तरण गर्ने मुख्य मियो के हो त भन्दाखेरि राजनीतिक आन्दोलन हो। राजनीतिक आन्दोलनको यो अभियानको मुख्य नेता सङ्गठन मुक्ति समाज नेपाल हो। यो सत्यलाई हामीले प्रभावकारी ढङ्गले सम्पादन गर्न सकेनौँ, स्थापित गर्न सकेनौँ भने हामीले चाहिँ यसलाई एक प्रकारले भने पार्टीसँगको रिलेसन कायम गर्ने, म नेकपा एमालेको हुँ भनेर भन्ने, प्रोफाइल प्राप्त गर्ने माध्यमका रूपमा मात्रै प्रयोग गर्नुभयो र काम गर्ने थलो चाहिँ एनजिओलाई बनाउनु भयो भने न यो सफल हुन्छ न सामाजिक आन्दोलन प्रभावकारी हुन्छ, हुँदैन। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू विभिन्न सङ्घ संस्थामा जोडिनु भएको होला, त्यसबाट अलग हुनुहोस् म भन्दिनँ, तर जरुरी के कुरामा छ त भन्दाखेरि ती सङ्घ संस्थाहरू तपाईँहरूको राजनीतिक आन्दोलनको अभियानको, सामाजिक आन्दोलनको अभियानको सहयोगी मात्रै हुन्, नेता होइनन्। नेता भनेर ठान्ने गल्ती गर्नुभयो भने हामीले खोजेको उद्देश्य कहिले पनि प्राप्त हुन सक्दैन। त्यो पक्षलाई तपाईँहरूले गहिरो गरी मनन गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले समाजलाई रूपान्तरण गर्ने प्रक्रियाका सन्दर्भका बारेमा दुई प्रकारका तरिकाहरू हुने गर्दछ। एउटा वर्ग सङ्घर्षको प्रक्रियाबाट समाजको रूपान्तरण हुने गर्दछ, अर्को वर्ग सङ्घर्षको केन्द्रीय रूपका रूपमा रहेको राजनैतिक सङ्घर्ष, जो आज संसदीय सङ्घर्षका रूपमा, वैधानिक सङ्घर्षका रूपमा बदलिएको छ, त्यो सङ्घर्षमा श्रेष्ठता हासिल गर्ने माध्यमबाट हुने गर्दछ। त्यस अर्थमा हामीले हाम्रो आन्दोलनलाई दुवै मोर्चामा त्यत्तिकै प्रभावकारी बनाउनु जरुरी छ। वर्ग सङ्घर्षको मोर्चामा पनि प्रभावकारी बनाउनु जरुरी छ। वर्ग सङ्घर्षको केन्द्रीय प्रश्नका रूपमा रहेको संसदीय सङ्घर्ष वा राजनीतिक सङ्घर्षमा पनि हामीले आफूलाई प्रभावकारी बनाउनु जरुरी छ। त्यसलाई प्रभावकारी बनाउने सन्दर्भका बारेमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो पार्टीले निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरालाई केन्द्रबिन्दुमा राखेर मिसन 84मा जसरी पनि पार्टीलाई बहुमत प्राप्त पार्टीका रूपमा रूपान्तरित गर्ने कुरा, बदल्ने कुरा, राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्ने कुरालाई महत्त्वपूर्ण जिम्मेवारीका रूपमा, दायित्वका रूपमा अगाडि बढाउन खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो दायित्व पुरा गर्नका लागि हरेक समुदायमा नेकपा एमाले बलियो शक्तिका रूपमा स्थापित हुनुपर्दछ। कुनै एउटा समुदाय विशेषमा नेकपा एमाले बलियो भएर पुग्दछ। जो सबभन्दा ज्यादा विभेद र उत्पीडनमा छ त्यो उसको सबभन्दा ठुलो हिस्सा नेकपा एमालेको पक्षमा हुनुपर्दछ। मैले तपाईँहरूका बिचमा आएका बेला पटक पटक भन्ने गर्दछु, नेपालको उत्पीडित समुदाय भनेको श्रमजीवी वर्गका रूपमा हेर्नु पर्दछ। होला उत्पीडित समुदायभित्र पनि कतिपय मानिसहरू सम्पन्न सम्भ्रान्त मानिसहरू पनि होला, तर आम रूपमा जुन पेसा व्यवसाय शिल्पसँग जोडिएको समुदाय छ ती सबै शिल्प व्यवसायहरू, पेसाहरू, व्यवसायहरू सबै के हुन् त भन्दाखेरि स्वरोजगारका रूपमा रहेका छन्, जसको जग के हो त भन्दाखेरि श्रमजीवी वर्ग आन्दोलनको जग हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा श्रमजीवी वर्गीय आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण हिस्सा हो, जग हो।
त्यस अर्थमा यो समुदाय कम्युनिस्ट आन्दोलनभन्दा बाहिर हुन सक्दै सक्दैन, सक्नु हुँदैन। तर आज हामीले हेऱ्यौँ भने यो समुदायभित्र कम्युनिस्ट आन्दोलनप्रतिको आकर्षणभन्दा बाहिरतर्फको आकर्षण बढ्दो क्रममा छ। यसले के बताउँछ भन्दाखेरि हामीले हाम्रो समाजको जुन प्रकारको सामाजिक अवस्था छ त्यसलाई सही प्रकारको राजनीतिक दृष्टिकोणको आधारमा विवेचना गरेर समाजलाई जागरुक र सचेत बनाउने कुरामा हामी चुकेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि सही दृष्टिकोणका आधारमा समुदायका बीचमा राजनीतिक काम गर्न सकियो भने मिसन 84 सफल पार्ने सबभन्दा बलियो सङ्गठन मुक्ति समाज नेपाल बन्न सक्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा मिसन 84 को एउटा सशक्त हतियार हो हाम्रो पार्टीका लागि मुक्ति समाज नेपाल। त्यो अभियानमा अब तपाईँहरू जुट्नु पर्दछ, खट्नु पर्दछ र वास्तवमा भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीको नेतृत्वको एकल बहुमतको सरकारले अगाडि बढाउने आर्थिक सामाजिक विकास र रूपान्तरणका कामहरूले नै यथार्थ रूपमा भन्ने हो भने सामन्ती व्यवस्थाका अवशेषका रूपमा रहेका सबै प्रवृत्तिहरूमाथि विजय हासिल गर्न सक्दछ। 62-63को आन्दोलन पछाडि हाम्रो पार्टी मात्रै हो जसले भन्यो 62-63को राजनीतिक क्रान्तिले सामन्तवाद त अन्त्य गर्यो, तर सामन्तवादका अवशेषहरू विद्यमान छन्। अरू कुनै पार्टीले त्यस प्रकारको विश्लेषण गरेका छैन। त्यस अर्थमा आज संविधानले कानुनले समानताको प्रत्याभूति गर्दाखेरि पनि समाजमा समानता प्रत्याभूत गर्न कठिन भइरहेको किन छ भनेर भन्दाखेरि अवशेषहरूको समूल अन्त्य नभएका कारणले हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा अवशेषहरूको समूल अन्त्य गर्ने कुरा राजनीतिक आन्दोलनका माध्यमबाट, सामाजिक आन्दोलनका माध्यमबाट, राज्य सत्तामा प्रगतिशील शक्तिको हस्तक्षेपकारी भूमिकाका माध्यमबाट। आज राज्य सत्ता कस्तो छ भनेर भन्दाखेरि नेतृत्वमा हामी भयौँ भने पनि समग्र प्रशासनिक संरचना हाम्रो दृष्टिकोणद्वारा निर्देशित हुने संरचना बन्न सकेका छ कि छैन भन्दाखेरि बन्न सकेका छैन। सरकारमा त हामी हुने गर्दछौँ, तर प्रशासनिक संरचना सरकारको नीतिद्वारा निर्देशित हुने संरचनाका रूपमा रूपान्तरण गर्न सकिएन भने संविधान पनि कानुन पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्दैनन्, राज्यका निर्देशन र निर्णयहरू पनि प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्दैनन्। त्यसमाथि हङ पार्लियामेन्ट भयो भने, मिलिजुली सरकार बन्यो भने सम्भव हुन्छ हुँदैन? हुँदैन। जहाँ नीतिगत सम्झौता हुने गर्दछ त्यहाँ क्रान्तिकारी रूपान्तरणको काम अवरुद्ध हुने गर्दछ। मिलिजुली सरकार भनेको यथास्थितिमा राज्य सञ्चालनको बाध्यता हो, समाज रूपान्तरणको बाटो बन्न सक्दैन। समाज रूपान्तरणको बाटो बनाउने हो भने नीतिगत नेतृत्वको अपरिहार्यता हुने गर्दछ। नीतिगत नेतृत्वको अपरिहार्यताका लागि हाम्रो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यो भनेको के हो त भने नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने कुराको सुनिश्चितता गर्नुपर्दछ। त्यो सबै चिजको जग के हो त भन्दाखेरि चुनावमा बहुसंख्यक जनताको समर्थन प्राप्त गर्नुपर्दछ। अन्त्यमा ठोकिने कुरा के रहेछ भन्दाखेरि जनताको जनादेश प्राप्त गर्नुपर्दछ। जनताको जनादेश प्राप्त गर्न सकिएन भने सरकार बनाउन सकिँदैन। एकल सरकार बनाउन सकिएन भने आफ्ना नीति लागू गर्न सकिँदैन। आफ्ना नीति लागू गर्न सकिएन भने रूपान्तरणको काम रोकिन्छ। त्यसपछि हामी चाहिँ के गर्ने, हाम्रो सरकार भएर पनि हामीले भने जस्तो काम भएन भनेर गुनासो गर्नुपर्ने स्थिति आइजान्छ। त्यस अर्थमा यी सबै चिजहरूको समाधान कहाँ छ भनेर भन्दाखेरि चाहिँ स्थायित्वको आधार निर्माण गर्ने कुरा, पार्टीलाई निर्णायक शक्तिका रूपमा विकास गर्ने कुरा, नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने कुरा र त्यसका लागि मिसन 84लाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुरा, यो चाहिँ अत्यन्त आवश्यक छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिलेको तपाईँहरूको यो बैठक त्यो दिशातर्फ अघि मैले चर्चा गरेको धेरैभन्दा धेरै समुदायलाई मुक्ति समाजको नेतृत्वमा परिचालित गर्ने, त्यसका माध्यमबाट कार्यकर्ता निर्माण गर्ने, त्यसरी निर्माण भएका कार्यकर्ताहरूलाई पार्टी कार्यकर्ता र नेताका रूपमा विकास गर्ने र त्यसका माध्यमबाट जनमतलाई पार्टीका पक्षमा रूपान्तरण गर्ने र त्यो पार्टी माध्यमबाट स्वाभाविक रूपमा मिसन 84मा पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने यो अभियानमा अब हामी जुट्नु पर्दछ। त्यही हिसाबले तपाईँहरूले काम अगाडि बढाउनुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब स्वाभाविक रूपमा यति बेला पार्टी मिसन 84को तयारीमा जुटिरहेका बेला पार्टीमा अनावश्यक ढङ्गले बहस विवाद सिर्जना गर्ने खालका प्रयत्नहरू चाहिँ उचित हुन सक्दैन। जति बेला पार्टीका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको हुन्छ त्यति बेला एकताको आवश्यकता पर्ने गर्दछ। त्यस अर्थमा हामी मिसन 84सम्म पनि पार्टीलाई एकताबद्ध रूपमा, वैचारिक रूपमा पनि एकताबद्ध रूपमा, नीतिगत रूपमा पनि एकताबद्ध रूपमा, सङ्गठनात्मक रूपमा पनि एकताबद्ध रूपमा लिएर जानु पर्दछ। यो आजको आवश्यकता हो। त्यस अर्थमा त्यो एकता निर्माण गर्ने कुरा भनेको चाहिँ जगैबाट त्यो एकता निर्माण गर्ने काम हुनुपर्दछ। अहिले हाम्रो पार्टीभित्र वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा कुनै प्रकारका समस्याहरू छैन। नेतृत्वको आकांक्षाका नाममा हुने विभाजनले पार्टी र आन्दोलनलाई कमजोर बनाउनु हुँदैन। तपाईँहरूले ठिक समयमा ठिक फैसला गर्नुभयो राष्ट्रिय महाधिवेशनका माध्यमबाट, तर त्यो फैसला बाध्यताको फैसला हुनु हुँदैन। त्यो फैसला स्वाभाविक रूपमा उद्देश्य प्राप्त गर्ने एउटा लक्ष्यका साथ, अभियानका साथ, मान्यताका साथ सङ्गठनलाई एकताबद्ध रूपमा अगाडि बढाउने खालको कुरामा तपाईँहरूको भूमिका रहनु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र पार्टीको सदैव साथ सहयोग तपाईँहरूलाई प्राप्त हुनेछ। जनसङ्घ समन्वयका माध्यमबाट हामीले जनसङ्घको काममा सहजीकरण गर्ने खालको काम गर्दै आइरहेका छौँ। कमरेड भानुभक्त ढकाल अत्यन्त सक्रियताका साथ त्यो काममा भूमिका निर्वाह गरिराख्नु भएको छ र म तपाईँहरूको यो बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। अभिवादन। नमस्कार।